पनि रेडी भएर चाहिँ अब जान लागेको।
प्रसिद्ध प्रसिद्ध।
ह्याप्पी बर्थडे बुढा।
ओ my God, आजको मेरो बर्थडे। गुड मर्निङ एन्ड नमस्ते सबैमा। आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी भएर बसिरहेको छु होइन। किन त भन्दाखेरि मन्दिर जानलाई, मन्दिर जान लागेको छु हामी।
रातिको बेला
पानी सानी पिएर मन्दिर जान्छु, के गर्छु हेर्दै गर्नु होला है त। आहान पनि बिहान बिहानै उठेर रेडी भएर बसिरहेको छु होइन। के गरेको बेबी तिमी चाहिँ यस्तो हो नि?
गाडी हेरेको
ओहो, गाडी बिहान बिहानै उठ्ने बित्तिकै खेल्ने हो? अनि कहाँ जान लाग्यो तिमी अहिले?
मन्दिर।
आज के हो आज?
तपाईँको बर्थडे,
अनि खै त बाबालाई बर्थडे विस गरेको? खै त गरेको?
ह्याप्पी बर्थडे बाबा।
Thank you baby.
Good morning बुढा।
के छ नि खबर?
ठिकै छ।
हो
अब आज हामी मन्दिर जान आँटेको, त्यही भएर रेडी भएर सेम सेम म्याचिङ ड्रेस लाएर बस्दैछु।
हो।
रेड।
ब्ल्याक पनि त छ नि।
ए ब्ल्याक पनि दुईजना के हो र? ए हो र? ए कस्तो बेबीले याद गरिरहेको तिमी चाहिँ? तिमी चाहिँ ब्ल्याक मात्रै रेडी भएर चाहिँ अब जान लागेको होइन। ल अब हामी बाटामा भेटौँ। बिस्तारै बिस्तारै, धेरै स्पिड होइन।
लास्ट फुलै छ।
हाम्रो बिहान बिहानको माहौलै दामी हुन्छ क्या। खालि बिहानको हिँड्नु मजा नै अर्कै हुन्छ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
खोलेको छ हाम्रो टोलीहरू के हो छैनै क्या उठेको यार। यो चाहिँ अहिले हाम्रो दमकको भाइरल रोड है त, भ्यू टावर जाने बाटो।
हिँड्दै आएको
अब चाहिँ मन्दिर आइपुग्यौँ होइन।
ल त हामी मन्दिर आइपुगिसक्यौँ।
अनि अब बाबु तिमी पूजा गर्ने हो, के बोकेर आएको छौ?
कलर ल हाम्रो भ्लग बनाउँछ नि।
ल होइन।
ल है त ठुलो गाईलाई गोरु रहेछ। हाम्रो धनेश्वर मन्दिर। शिवजी देखाउनु, शिवजी हाम्रो।
शान्ति विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सर्वा शान्तिरेधि। ओम सुशां देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातरे जगतो कुलस्य प्रसिद्ध माचलमाचलासि वरचस्तमायुष्माविद्याक्षमानमयोधि तं प्रतिबन्धामि। र पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलबन्धुवरायन्त पातालमूले देशे दानवेन्द्रो महाबलाग्नि।
ल हाम्रो पूजा सुजा पनि सिद्धियो होइन। अब चाहिँ हामी घर फर्कँदैछौँ है त।
यहाँनिर बसेको मान्छेहरूलाई उयो गरेको।
गाडी चाहिँ आमा।
हामी मन्दिरबाट आइवरी अब त्यहाँ भक्का पनि पकाएर भक्का सक्का ल्याएर खाइवरी अहिले चाहिँ चिया खाँदै बसिरहेको थियौँ होइन। आहानको
खाइदिइसक्यो दुध चिया र बिस्कुट।
के खायो तिमीले आज? ए हो, ए आहान चाहिँ आज बल्ल बल्ल रिसाएर स्कुल नजाने भनेर भर्खरै जबरजस्ती जान लागेछन्। आहान बाई बाई, रिसाएको हो, बाई बाई। आज बाबाको बर्थडे भनेर स्कुल नजाने, अब यहाँ अलिअलि यताउता गरेको कुरा सुन्छ, त्यही भएर स्कुल नजाने, स्कुल स्किप गर्ने भन्दै बसिरहेको थियो। त्यो रिसाएर बल्ल बल्ल गयो। यस्तो छ कपडाहरूको स्थिति। पानी परेर आज पनि मौसम फेरि खासै राम्रो चाहिँ छैन, के गर्ने होला भन्ने कुरो छ। ओ my God, thank you बुढी।
जन्मदिनको धेरै धेरै शुभकामना। सानो बुके बुक
हो, thank you thank you thank you मेरो बुढीलाई सरप्राइज बुके होइन त, thank you बुढी।
केक।
के के सरप्राइज ल्याएको हो बुढीले, हेत्तेरिका म त बुझ्नै सकिनँ त नि। के रहेछ अर्को चाहिँ अनि यो red rose, thank you very much बुढी। चिकन फ्राईको लागि चाहिँ मेरिनेट गर्ने काम भइरहेछ हाम्रो दाईबाट।
Welcome.
Welcome to my vlog है त दाई।
ल ठिक छ, अन्डा चाहिँ ल्याउनुहोस् न, तपाईँ कता हराउनु भयो? मोबाइल पक्रेर बस्नु आज यहाँ खोइ हाल्नै बिर्सेर हाल्ने कुरो चाहिँ
ल यता मम्मी चाहिँ हाँसेको हाँसै हुनुहुन्छ होइन।
अन्डा ल्याउनुहोस्। यो काश्मिरी मिर्च पनि भर्नुहोस्।
ल डेडी चाहिँ के गर्नुहुँदैछ यता?
के गर्नु बलियो भए पनि बाबा रोस्टलाई हाल्ने त एउटा पिस पिस
अहिले चाहिँ म आहान बाबुलाई लिनलाई स्कुल गएर त्यहाँ पर्खिरहेको छु है। ऊ चाहिँ आउन लागेको छ, त्यही भएर चाहिँ वेटिङमा छु म। यस्तो रहेछ, ऊ आउँदैछन् है। आहान welcome to my vlog.
हाम्रो भान्सेले कस्तो
कस्तो बनाउनु हुँदैछ, के पाक्दैछ यता? यहाँ के पाक्दैछ यहाँनिर भन्नु त?
डह्रो भएको थियो, हात लाग्यो त्यो क्यामेरामा त यहाँ फेरि ठुल्ठुला पिस छन् नि।
हेत्तेरिका हो, के हो यो?
हौ, ठुल्ठुला छन् मजाले पाके जस्तो छन्।
हेत्तेरिका हो। ल बवाल छ है बवाल।
तर के उपलक्ष्यमा भन्ने कुरो अहिलेसम्म हामीले खुलाएका छैनौँ होला, यसको खुल्नै बाँकी छ।
ए हो, के उपलक्ष्यमा भनिदिनु पर्यो नि त नि हाम्रो भ्युवर्सलाई।
भ्युवर्सलाई त भन्नुपर्ने, तर अब यहाँको उपलक्ष्य भन्दा पनि मान्छे देखाएर भन्नुपर्ने थियो। मान्छेले नि क्यामेरा समातेपछि गाह्रो भयो।
कस्तो भइरहेछ त हाम्रो आजको फ्राई हो नम्बर 1।
एकदम बवाल नम्बर 1। यसको बारेमा चाहिँ अलिक पछाडि भनौँला, अलि उज्यालोमै।
ठिक छ ठिक छ, तर उज्यालो।
लास्टमा आएर तपाईँको अर्थमा पुग्दो रहेछ नि त कुरो त, अर्थ बेगर त केही हुँदैन नि त। जे कुरो गर्दा अब पढ्नै पर्दा पनि तपाईँको अब 8-9 मा पढ्दाखेरि भरे त्यही 500-600 रुपियाँ मात्रै फिस हो। तर
आजको मेरो बर्थडेको लुक चाहिँ कस्तो देखिएको छ? ठिक छ। पहिलोचोटि जिन्दगीमा यस्तो पहिलोचोटि ल्याएको, अब कस्तो अनकम्फर्टेबल हुँदो रहेछ भने।
यही कलर थियो, यही कलर।
सुहा आयो, धेरै राम्रो देखियो।
दाजुको वेलकममा बस्यो
Welcome
सबैजना, welcome बल्ल
भिनाजु भान्जी, welcome.
Welcome भान्जी आमामा यस्तो जाडामा एक गर्मीमा। अनि ल
पुरै यस्तो घोडा पो दुख्छ त यो बाइकमा त।
नमस्ते नमस्ते भान्जी।
अँ।
बहिनी गलेर के
ल भेनाजु भान्जी पनि आइपुग्नु भयो भर्खरै 7 बजी।
केही हुँदैन। बल्छ हौ, टाइम लाग्छ, एकछिन बल्छ।
ल
अब त लाउने चाहिँ काटिन्छ भने त के के भन्छ?
यहीँ काटिदिनुहोस् है।
छोरी यसो चढाऊ त अलिकति।
यताउता चढाउनु पर्थ्यो नि,
छोरी चढाउन यहाँनिर अलिकति यसो बाहिर।
ल
बाहिर पत्ता ल्याउनु पर्थ्यो नि हौ।
पत्ता केही मामा यति लाँदैन।
आउने खुवाइदिँदा त हुन्छ त। दाजुहरूको पालो जान। खोइ दाजुहरू खोइ।
उता राखिदेऊ त्यो।
नानीहरूलाई ठ्याक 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 ठ्याक।
एउटा
हो त्यो हुन्छ। अघि उसका ल्याउनु पर्ने छ नि, कस्तो भयो हौ? आमाले अनि तपाईँले दिनुभयो त?
ओहो पैसा
दिएको छैन।
आएमा झ्याप्प झ्याप्प हो नि फेरि दिइहाल्ने हो झ्याप्प
कहाँ गयो? आउन आउनु
आजै हो।
सबैको हाई हुनु।
ल सबैको आयो। अन्त सबैले लगाइदिने हो त। तिमी लगाइदेऊ न मामालाई।
नभए टिका लगाइदिँदा हुन्छ त।
पर्दैन हौ,
होइन,
कहिले पनि आइछ छोरो, आइछ
ल
ए
छोरो त।
पर्दैन टिका मात्रै लगाइदिनु न।
मेरो छोरा क्यास धेरै पढ्नु, मोबाइल कम, साइकल अलिक कम, पढ्न चाहिँ धेरै पढ्ने,
साइकल हो
पर्दैन हो,
आमा ठुलोलाई माया गर्ने, आदर गर्ने, सानोलाई माया गर्ने।
होइन खुवाइदिने, अरू के गर्ने?
के भयो तपाईँलाई?
मलाई खै हात के भयो?
बुझ्दैन। पानी खान्न?
ए आमालाई त खै त मैले खोइ के भयो?
ल
तपाईँ खाउ न पहिला।
ल जन्मदिनको धेरै धेरै शुभकामना भाइलाई है।
फेरि पनि शुभकामना, रोग नलागोस्, होस्, सुख शान्ति होस्।
सबै मेन मान्छेबाट चाहिँ खै त सरप्राइज गिफ्ट आउँछ के आउँछ, टिका लगाइदिनु पर्दैन।
सरप्राइज त दिइसक्यो मैले। लाउनुपर्छ आज
भान्जीले हुन्छ त मामालाई
आउनु साथै पनि टिका लगाइन्छ नि त उसले।
ए भइहाल्छ नि त। Thank you.
मामालाई रोग नलागोस्। यसको त यहाँ फोटो
देऊ न तिमी पनि अनि यति अहिले देऊ न, फेरि देऊ, फेरि देऊ, त्यो भिडियोमा आउँछ नि त।
बिहानै दिएको मैले।
फेरि दिए जस्तो गर नि त।
देऊ त्यो जस्तो गर।
सासूको पालो आएछ अब।
ओहो
भेट भएको कति वर्षमा टिका लाउन पाइयो, साह्रै खुसी लागेको छ। जे होस् यस्तै टिका लाउन पाइरहोस् वर्ष पछि, नबिर्सिनु होला।
नबिर्सिनु होला।
भाइलाई पनि छ यहाँ,
Thank you.
बाबुलाई पनि छ। बाबुलाई त्यो अघि मैले त्यो सुपर ग्लु काण्ड भएर मैले नि म त त्यो काण्ड भयो, म त्यो सहनै सक्दिनँ क्या, त्यही छ, बुझ्नुभयो नि।
सुपर ग्लु
सुपर ग्लु काण्डले बुझेर
यता यता अलि यता आउनु न।
यो हो नि त स्पेसल।
ओहो,
यो हो नि त सबैको भन्दा।
तिमी पक्र पक्र दिनु ल।
भाइको पनि ह्याप्पी बर्थडे हो क्या आज?
अनि ह्याप्पी बर्थडे
ल कसले हौ टिका दादाले
यसलाई म दिइहाल्छु नि,
ओए बाबा धेरै बाटो हुनुहुन्छ नि।
बस्नु
हुन्छ ती तपाईँ त्यहाँ बस्नु न, खिचिरहेको छ। आफ्नै खिच्दै रहेछन् क्या हो।
होइन, भर्खर आफ्नो पनि देखाउनु पर्यो नि त।
अक्षता अलिकति छ नि।
नयाँ घरमा यो के के मिक्स गरिसक्यो हो, त्यही भएर
फोन फोन
के भयो?
काकी।
कहाँ छस् त भनेको, म त फलाना ठाउँमा छु, म पनि यतै छु त भन्यो कि। अनि म त यस्तो अस्तो अफिसमा, कहाँको अफिसमा, टोइलेटको अफिसमा भनेको कि भोलिपल्ट बोल्दै बोलेन। विदेशमा मान्छेले कसैले पनि सत्य कुरो भन्दैन। यो चाहिँ विचार गर्नु कहिले सत्य।
यस्तो पालो हुँदो रहेछ कि
यसो गर्नु त हल्लिन त आउँछ नि त।
ल हाम्रो कार्यक्रम चाहिँ बल्ल बल्ल सिद्धियो होइन। अहिले चाहिँ लगभग 10 बजेको छ। अब यतिन्जेलसम्मको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye, good night, thank you.